यो माटो अब यो त राति पानी पऱ्यो भने त सट्टै त्यहीँ बस्तीमा जान्छ त है।
अब यो त अब वडा अध्यक्ष नि आएको थियो के अरे, यहाँको त उठे।
ए यो
बाटो अवरुद्ध भइरहेको छ र अझ हुनेवाला छ।
यो यहाँ पहिरो गइसकेपछि रातभरिको पानीले यतिखेर यहाँ काम हुँदैछ। यो चाहिँ विजयपुर हो दर्शकवृन्द। यतिखेर नेपालमा मनसुन भित्रिसकेको छ र मनसुन भित्रिएसँगै यतिखेर पोखरामा लगायत नेपालभरि नै मनसुन भित्रिसके पछाडिको विषय यतिखेर पानी भयङ्कर परिरहेको छ। पानी परिसकेपछि यो चाहिँ विजयपुर हो। विजयपुरमा यहाँनिर यही ठाउँमा जब पहिरियो, पहिरिसकेपछि यतिखेर यहाँ यतिखेर यो के अरे जेसिबीले यहाँनिर माटो हाल्दैछ। धेरै किसानहरू यतिखेर हर्षित मुद्रामा हुनुहुन्छ। रिजन अब खेती लगाउन पाउने कन्डिसन भइसकेको छ भने कतिपय ठाउँमा दुःखद घटनाहरू पनि घटेको छ। वर्षा सुरु भएसँगै कतै पहिरो जाने, पहिरोमा घरै परिरहेका छन्, केही मानिसहरूको हाताहाती पनि भइरहेको छ भने कतै बल्ल पानी परेपछि किसानहरू खुसी छन् र किसानहरू यतिखेर काममा तल्लीन छन्। हामी तपाईँलाई यो विजयपुरबाट यो दृश्य देखाइरहेका छौँ।
अब यहाँबाट यो काट्ने पुनः बाटो पनि उठ्यो, त्यो ऊ भएको माटो पनि छ नि, यो भेटाउनु भएको नि, त्यो भाँसिएको बाटो निकाल्दै जाँदै गर्नु।
त्यहाँ त हिजो पनि भाँसिरहेको छ नि।
त्यो त भाँसिरहेको छ, त्यो त हिजो भाँसिएको कारणले यो भाँसियो, बिहानको डिस्टर्ब यही हो।
ए यहीँको डिस्टर्ब बिहानको?
बिहानको यहाँ भाँसियो अनि उतारी हुनाले गाडी छिरेन नि।
ए
अहिले यतापट्टि हालियो, अनि गएर दुईवटा डोरो गाडी छिर्ने चाहिँ सुरक्षित बनाइयो। अब यहाँबाट ऊ त्यो यो कोप्चो चिनेर यो बाटो यसलाई सोझाएपछि त यो छेउबाट हाल्न पाइयो। अहिलेलाई अब काम गर्ने बेला त यो बर्खालाई भन्ने कुरा हो। यहाँ बाटोको ठेकेदारको अब यहाँ यो अब
यो माटो अब यो त राति पानी पऱ्यो भने त सट्टै त्यहीँ बस्तीमा जान्छ त है।
यो त अब वडा अध्यक्ष नि आएको थियो के अरे, यहाँको त उठे, यिनीहरूलाई नि अब उठ्ने त उठ्ने भनेर चाहिँ अल्टिमेटम दिएर चाहिँ
ए कति यहाँ पनि उठाउनका लागि अब यहाँ माथिको चाहिँ आजै उठेको
होइन, त्यो त प्रक्रिया,
यो बाटोको लागि बाटो आउने भएपछि यहाँनिर त यो जसै यहाँ त चक्लाबन्दी नै गर्नुपर्छ यो होइन?
त्यो त अटोमेटिक उठ्ने बस्ती हो नि त,
सुकुम्बासी बस्ती हो नि।
त्यही त होला नि पक्कै पनि। बोल्न नि हुन्न, माटो खन्न लगेको।
ए अहिले चाहिँ बाटो सुचारू छ। अब
आजको बाटो सुचारू छ। अब आज अहिलेलाई नि देख्नुभयो हजुरले सुचारू छ। अब भोलि अब राति पानी पऱ्यो भने अब यो हामीले पाल राखेको पनि त्यो त्यस्तो निश्चित छैन। यो गयो भने गाह्रो छ भोलि। त्यही भएर यहाँबाट चिनेर बनाउने भन्ने कुराले काम भइरहेको छ।
यहाँ तलबाटै?
तलबाट चिनेर, तलबाट जाली दुईवटा चिनिरहेको जाली गयो, पहिला चिनेर रहेछ, अलरेडी चिनेको त्यहाँ आउनु, यहाँ अलरेडी चिनेको यहाँ अब अलरेडी वैकल्पिकको कुरा त अस्ति नैदेखि यता अस्तिदेखि खनेको हो।
ए ए अँ
यो पनि जाली लगाइरहेको थियो,
ए जाली त रहेछ है।
होइन यहाँ लगाउने अब यो ल्याउने माथि भनेर यहाँबाट यो जाली माथि ल्याउने र अब यहीबाट बाटो भोलि दोहोरो डिस्टर्ब नहोस् काम गर्ने भनेर हो।
चिट्ने।
त्यहाँ पनि उता पनि खोलो, यो गइदियो।
यो गइदियो। यहाँ तल त अब यति त यो बस्ती जोखिममै पऱ्यो त यो त।
पुरै जोखिमै हो पहिलेदेखि यो बस्ती, यो पनि हो। अब यो जाली त जसरी पनि नभरी नहुने भनेर यो डोजर हालेको।
अहिले
अहिले भए एक दुई दिनमै गर्नु पऱ्यो नि यो त।
एक दुई दिनमा यो त गर्नु पऱ्यो।
अब फेरि यो पनि गयो भने त
यो त यो पनि गयो भने त उता जाने त बाटै हुन्न अर्को।
वान वे मात्रै हुन्छ, वान वेले त बर्बाद हुन्छ।
हो।
पहिला यो बाटो बेस दिएर च्यापेपछि त बेस पनि छ। अब यो त चाँडो इमिडिएटली काम गऱ्यो भने
यो एक दुई दिनभित्र यो त चिटिहाल्नु पर्छ यो।
त्यही भएर डोजर हालेको, डोजरको चेन पस्क्यो। यो यहाँ काम भइरहेछ, जसरी पनि खोला तक डोजर हाल भनेको छ अरे ठेकेदारले, त्यो भएर यिनीहरूले हेरिरहेको छ कि नत्र अब आज राति थपियो पानी भने यो पनि गयो भने ए
ए यो त जान्छ। यहाँ पाइपहरू छ त यहाँ तल त।
सबै छ नि। अब यो
तिर यहाँ साँगुरो विजयपुरको पूर्व आडामै साँगुरो बाटो गएको ठाउँमा बाढीले खदल्ने काम गरेर यहाँ थोरै मात्रै यहाँ पहिरो, ठुलो पहिरो गएको। यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय बासिन्दा, स्थानीय प्रहरी लगायत हामी यहाँ छौँ र वडा प्रहरी कार्यालय रामबजारको टोली लगायत अहिले यो ठाउँमा यो कन्सल्टेन्ट, चाइनिजको टोलीहरू, प्राविधिकहरू, डोजरहरू आएर यहाँ काम गर्न लागिरहेको छ र यो एकदमै खतरा छ। यसलाई एकदमै चाँडोभन्दा चाँडो यो काम नगर्ने हो भने, व्यवस्थापन नगर्ने हो भने यो हाइवे नै अवरुद्ध भएर हजारौँ गाडीहरू यहाँ अवरुद्ध हुने अवस्था छ। यसलाई जति सक्दो चाँडो अहिले तुरन्त काम गरेपछि अविरल पर्छ। अहिले पानी रोकिएको कारणले यहाँ केही न केही अलिकति कन्ट्रोल भएको छ। अब हेरौँ, यसलाई चाँडो नगर्ने भने यो बाटो अवरुद्ध भइरहेको छ र अझ हुनेवाला छ। चाँडोभन्दा चाँडो काम गर्न पर्ने देखिन्छ र अहिले यो चाइनिजको टोलीहरू यो काममा लागिरहेको छ।